धुनमा झुल्किने घाम।
अस्तित्वको खोजी, मौलिकताभित्रको मनोरञ्जन, आँगन रोधीका गीतलाई जगतमा चिनाउने प्रयास। इमेज च्यानल सगौरव प्रस्तुत गर्दछ कार्यक्रम कोलगेट इमेज लोक कलाकार। स्वागत, नमस्कार, म विकास श्रेष्ठ मिलन। राम राम दाजु। काठमाडौँमा साह्रै चिसो छ के? त पूर्वाञ्चलमा सकियो, पश्चिमाञ्चलमा पनि पुरा सकियो के। अब बालो भएको छ काठमाडौँको राजधानीमा। हामी सुरिलो राम्रो सङ्घर्षरत साधनारतहरू पुरा स्वरहरू खोज्नेछौँ के, लोक स्वरहरू पुरा खोजिहाल्नेछौँ, छानबिन गर्नेछौँ, होइन के दाजु? र हामी चाहन्छौँ मुलुकको राजधानीमा सुरताल अनि स्वरको मणि भेटियोस्। मुलुकको राजधानी, मन्दिरहरूको सहर अनि सांस्कृतिक ऐतिहासिक धरोहरहरूको भूमि काठमाडौँ, जहाँको कला परम्परा लोभ लाग्दो छ। हर कोहीको स्वप्नको यो सहरले विश्वलाई सम्मोहित पार्ने सामर्थ्य राख्छ। यहाँबाट नेपाली संगीतमा बहुल नक्षत्र उदाएका छन्।
कोलगेट इमेज लोक कलाकार एउटा यस्तो अभियान हो जहाँ हामी एउटा यस्तो सुरिलो स्वर खोजिरहेका छौँ जसले हिमाल, पहाड र तराईको सुगन्धलाई प्रतिबिम्बित गर्न सकोस् अनि हरेक नेपाली लोकप्रेमीहरूको मनमा बास गर्न सकोस्। यही अभियानका क्रममा हामी यति बेला काठमाडौँ अडिसनमा छौँ। हामीलाई विश्वास छ हाम्रो यसअघि भएका मोफसलका अडिसनहरूमा जस्तै काठमाडौँ अडिसनमा पनि प्रतिभावान तथा ऊर्जावान प्रतियोगीहरूको उत्साहजनक सहभागिता रहनेछ।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व, इमेज लोक कलाकार।
काठमाडौँ अडिसनमा प्रतियोगीहरूको उपस्थिति उत्साहजनक छ। आशा, उत्साह, डर र खुसीसँगै अघि बढ्यो छनौट प्रक्रिया।
संगीतको बेग्लै दुनियाँ, संगीतको बेग्लै संसार, सरलता र मौलिकताले भरिएको हाम्रो लोक संगीत छ सदाबहार। र यो हो कार्यक्रम कोलगेट इमेज लोक कलाकार। नमस्कार, स्वागत छ कोलगेट इमेज लोक कलाकारको यस काठमाडौँ अडिसनमा। र विभिन्न ठाउँहरूबाट आउनुभएका हाम्रा प्रतियोगीहरूको मूल्याङ्कनका लागि सर्वप्रथम त यस काठमाडौँ अडिसनको लागि हाम्रा श्रद्धेय निर्णायकज्यूहरूलाई स्वागत गरौँ।
नेपाली मौलिक लोकगीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का भिर पहरा छिचोल्दै गाउँ गाउँ आँगन आँगन पुगेर लोकगीत खोज गरेर लोकमाझ अर्पण गर्न खप्पिस व्यक्तित्व उनी अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष पनि हुन्। उनी वरिष्ठ गायक आज कोलगेट इमेज लोक कलाकार छान्न तल्लीन हुनेछन्। जीवनको 43 वर्षभन्दा लामो समय संगीतमा अर्पण गर्नुभएका श्रद्धेय गायिका हुन् तारा थापा। आफ्नो सुरिलो स्वर अनि मिजासिलो व्यवहारले जनजनको हृदयमा श्रद्धा सहितको बास बस्न सफल उनै गायिका कोलगेट इमेज लोक कलाकारको निर्णायकको भूमिकामा हुनुहुन्छ। रमेश बिजी नेपाली लोक दोहोरी गीतका धुरन्धुर हस्ती, लोकगीतका सबै पाटोमा आफूलाई अब्बल साबित गर्नुभएका उनै गायक सर्जक राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्षका साथै रोयल्टी संकलन समाजका उपाध्यक्ष पनि हुन्। उनै गायक सर्जक कार्यक्रमका अर्को निर्णायकको भूमिकामा हुनुहुन्छ।
गर्दै निर्णायकज्यूहरूको आसन ग्रहण पश्चात अब भने ढिला नगरिकन यस काठमाडौँ अडिसनको पहिलो प्रतियोगीलाई मञ्चमा निम्त्याउँ।
नमस्ते।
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 म चाहिँ सबिना थापा, बुढानीलकण्ठबाट।
कहाँदेखि हुन्छ, गाउनुहोस्।
नजाऊ हे सानो पँधेरीमा, आफ्नै छायाले पनि चाल गर्छ भन्छ अँधेरीमा।
इमेज लोक कलाकारको लागि अगाडि बढ्न तपाईँको यो गायनले पुग्दैन र एक चरणलाई तपाईँलाई हामी चाहिँ अगाडि लैजान्छौँ।
काठमाडौँ अडिसन ग्रान्ड हुने सङ्केत मिलिसकेको छ। हाम्रो पहिलो प्रतियोगीले नै ग्रिन कार्ड लिएर आइसक्नु भएको छ। बधाई छ यहाँलाई।
धन्यवाद।
के हो, त्यति खुसी हुनुहुन्न या यो व्यर्थै पाएँ जस्तो लागिरहेको छ क्या?
खुसी छु।
सहर पसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ।
जुन तपाईँको एसेन्डिङ डिसेन्डिङहरू लोकगीतका आरोह अवरोहहरू हुन्छन् त्यो अलिक त्यति चित्त बुझ्दो भएन, नरिसाउनु होला यहाँलाई सरी भन्न चाहन्छु।
हजुर, रिसाउने कुरै होइन। हजुर, धन्यवाद।
भेट भयो दमौली बजारमा माया बस्यो।
झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
लाइयो माया दुई दिनको हाँसो भो।
अर्को चरणको लागि हामी ग्रिन कार्ड नै उपलब्ध गराउँछौँ।
कतिको खुसी लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ।
भित्र जाँदाखेरि म ग्रिन कार्ड लिएरै आउँछु भनेर जानुभएको थियो?
मैले आफ्नो सक्दो प्रयास चाहिँ गरेको थिएँ र जजहरूको सामु पनि मैले आफ्नो प्रस्तुति चाहिँ अलिकति निर्धक्क तरिकाले दिएँ, जसको बावजुद पनि उहाँहरूले मलाई चाहिँ सिलेक्ट गर्नुभएको छ। म धेरै धेरै नै खुसी छु।
यसो हेर्दा मस्कियौ नानी, मस्कियौ नानी, अरनीको बसैमा कहाँ जानी दोलखा भीमसेन थान।
माया तिमलाई जहाँ गए पनि तिम्रै झल्को तिम्रै छ सपनी चागो नारायण थान।
पछि पछि यस्तो मौकाहरू त आउँछ नै, प्रयास गरिराख्नु होला।
हजुर।
लालु पाते फुलेर लाल भयो आज मेरो पागलको चाल भयो नरौ मायालु।
एकचोटिलाई तपाईँलाई प्रतीक्षाको सम्म राखौँ कि भन्ने चाहिँ मेरो आफ्नो मनसाय छ।
तेरी मेरी लाकुरे छाया यो जिन्दगी दुई दिनको राम छाया।
मङ्सिर आयो र हर सेलायो, तिमीले वास्ता गरे नै केलायो, तिम्रो सतमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
सरी, यसपालि माया गर्न जानिएन, अर्कोचोटि चाहिँ तपाईँलाई माया गर्ने ल।
भन्छन् सबै आफैको जय होस्, आफैको जय होस्, अरूलाई त जेसुकै भए होस्, संसार घाती छ।
तपाईँको जुन उतार चढावहरू छ, स्वरमा जुन मिठास छ त्यो चाहिँ अलिक त्यति साह्रो पाइएन, सरी भन्छु।
जुनलाई चाहे सपनामा डुलेर, सपनामा डुलेर, म धरतीमा छु भन्ने भुलेर, पाउले धुलो टेक्न नपर।
के छ तपाईँको आवाजलाई अलिकति कदर गरेर तपाईँलाई प्रतीक्षासम्म राखियो भने सुधार गर्नुहुन्छ?
म गर्छु सर।
उहाँलाई प्रोत्साहन स्वरूप हामीले उहाँलाई प्रतीक्षामा राख्नै पर्ने हुन्छ, त्यसकारण म पनि सहमत छु एकदम।
भुइँ छोयो बाँसैको टुपैले।
सरर हावा चले लाकुरीको बोट।
तपाईँलाई अहिले यो प्रतीक्षाको कार्ड हामीले प्रदान गर्छौँ, कृपया लिएर जानुहोला।
हस्, धन्यवाद।
मलाई लाँदा हरियो बाँसमा, हरियो बाँसमा।
अलि प्र्याक्टिस गरेर आउनुभयो भने राम्रो हुन्छ यसपालिलाई। सरी है भाइ।
दसैँ महिना कोखमा राख्यौ, दिनुसम्म माया दियौ।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यति।
यसरी नै अब अर्को चरण पनि गाउनुहुनेछ, अझै मिठो भाका लिएर आउनुहुनेछ, मौलिक भाका लिएर आउनुहुनेछ। अनि त्यसो भए मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, नत्र भए अलिक गाह्रै पर्छ होइन। त्यसकारण बधाई छ।
मैबेनीको मेलैमा भेटै भएको बेलैमा
कुनै दिन तन तन साँच्ची थियो गुम्बा र भूमेथन।
खुला स्वरले गाउनुभयो है।
हजुर, thank you.
मलाई त राम्रो लाग्यो।
ठिक छ, अहिलेको लागि यहाँलाई प्रतीक्षा सूचीमा म पनि राख्न चाहन्छु।
Thank you sir.
Kathmandu अडिसनमा card आउने क्रम जारी छ। यति बेला मैले यो प्रतीक्षा कार्ड देखिराखेको छु। त्यो ग्रिन कार्ड भन्दा त यही हल्का रातो रातो जस्तो पनि है, ओरेन्ज कलरको यही कार्ड राम्रो होइन र भने?
यही नै मिठो लाग्छ।
यही कार्ड लिइराख्ने योजना छ कि होइन, अगाडि बढेर ग्रिन कार्डले लिने हो भन्ने छ?
योजना चाहना इच्छा त अगाडि नै बढ्ने, अब माथि नै पुगौँ भन्ने हो होइन, तैपनि अब भाग्यले कति साथ दिन्छ त्यो अब भाग्यको कुरो हुन्छ।
कहाँको तिमी कहाँको हामी, आहै नाची जाऊ झुमझुमी।
चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
थर्ड इयर हो।
ए, ठिक छ, पढाइलाई निरन्तरता दिनुहोस्।
बल जोबान हाँस खेलमै गयो, बैस जोबान मायालाई भइगयो नरौ मायालु।
सिमसिमे पानीमा जसले बैमान गर्छ कि जिन्दगानीमा।
जोसिलो पाराले प्रस्तुत गर्ने गरेर आउनुहोस्। म तपाईँलाई अघिल्लो चरणमा जानको लागि अनुमति दिन चाहन्छु।
र यति बेला निकै राम्री मान्छेले निकै राम्रो कार्ड लिएर आइसक्नु भएको छ, बधाई छ यहाँलाई।
धन्यवाद।
खुसी हुनुहुन्न?
एकदम खुसी।
खुसी भित्रै राख्नु भएको हो कि क्या फेरि फेरि चाहिन्छ भनेर?
अर्कोचोटिलाई चाहिन्छ भनेर नि त फेरि।
ओहो, ल भनेपछि धेरै अगाडि बढ्ने योजना छ।
हजुर।
गला प्रतिभाको कमी छैन, अझ बहुप्रतिभाको पनि कमी देखिएन अडिसनको समय। कोलगेट इमेज लोक कलाकारको अडिसन चलिराखेको छ र यतिखेर म समूह सामु आइपुगेको छु, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
तपाईँको नाम?
बुद्ध भन्ज्याङ।
अनि तपाईँको नाम?
मेरो रामशरण कुँवर।
तपाईँको नाम बुद्ध है? कतिको शान्त हुनुहुन्छ?
शान्त भन्नाले कामिरहेछ।
कामिरहेछ।
उता भित्र गीत गाएर।
तपाईँ, मैले सुनेको यहाँनिर तपाईँहरू क्यारिकेचर गर्नुहुन्छ अरे।
हल्का फुल्का।
तपाईँ पनि हो?
थोरै मात्रामा।
तपाईँ के को गर्ने?
म भद्रगोलको पाँडे।
तपाईँ?
म शेरबहादुर देउला।
ल, तपाईँहरूको मैले चाहिँ अलिकति वार्तालाप हेर्न चाहेँ।
राम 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 शेरबहादुरजी।
हजुर भन्नुहोस् न।
अनि तपाईँ गीत गाउन आउनु नै भएको हो त?
खै अब गीत त गाउने भनेर आइयो यहाँसम्म, अब यहाँ आएर चाहिँ थर थर हात कामिसक्यो, मुख कामिसक्यो, के गर्ने होला, अब पालो आउँदैछ। अनि तपाईँ?
ओहो, बर्बादै हुने भयो नि त त्यसो भए।
कहाँ बर्बाद हुनेवाला होइन, भइसक्यो, अहिले भइसक्यो, तुरुन्तै भइसक्यो। अनि तपाईँ?
म त एकचोटि गाउन गएको होइन, म त कामेर खत्तमै भयो नि, मेरी आमै नि त।
ल एकचोटि तपाईँ त्यही शैलीमा गीत गाउन सक्नुहुन्छ?
पत्ती तले गाउँ बिर्से जस्तो भो,
हामी खेल्ने।
ल खैर ठिकै छ, तपाईँलाई यो शैलीमा गीत गाउन आउँछ कि आउँदैन?
तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडे म, त्यहीँ छोडी हिँडे म, त्यहीँ छोडी हिँडे म।
मारी गीत गाउँदा त बिग्रिने रहेछ नि त।
देख दिल बजार कान्छी, देख दिल बजार, हृदयको मायालाई लाए नजर।
अब पूर्वेली भाका यहाँहरूलाई कस्तो लाग्यो पनि, मलाई त मिठै लाग्यो।
म दिदीको जुन तपाईँप्रतिको तपाईँको आवाजको जुन कदर छ म त्यसलाई सम्मान गर्छु र तपाईँलाई एकचोटि प्रतीक्षाको घडीको लागि मेरो पनि समर्थन छ।
दियो धोका पिरा भो सधैँलाई, पिरा भो सधैँलाई।
पापी निकै याद आयो फेरि, याद आयो फेरि।
पक्कै पनि कोलगेट इमेज लोक कलाकार बन्ने सपना युवाहरूले मात्र होइन, हाम्रो बुवाले पनि लिनु भएको छ है बुवा?
एकदमै हो।
कहाँदेखि आउनुभयो?
म सिन्धुपाल्चोकदेखि।
सिन्धुपाल्चोकदेखि। अनि तयारी कतिको छ त?
एकदमै छ।
एकदमै छ। यो यहाँ रहनु भएको युवाहरूलाई पछाडि सारेर आफू अगाडि बढ्ने नै जोस जागर छ त?
आफू पनि अगाडि बढ्ने र युवाहरूलाई पनि सँगसँगै लाने।
सँगसँगै लाने। मैले त ग्रिन कार्ड पाएँ, तिमीहरूलाई पनि पाउनै पर्छ भन्ने जे होस् यहाँले भन्नु
एकदमै एकदम। ए पुर्खाको रीति र थिति जोगाइराखौँ कला र संस्कृति, भेट भो यसपालि, भेट भो यसपालि, होइन म त सहरको गाउँघरको प्यारो नेपाली।
तपाईँले इमेज लोक कलाकारमा आफूलाई यो उमेरमा पनि म गाउँछु भनेर जुन साहस बटुलेर जुन तपाईँको इच्छालाई यहाँ प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै कदरयोग्य छ। तपाईँलाई यो कार्यक्रमको पनि अब एउटा तपाईँको उपस्थितिले एउटा रौनक थपेको छ। यसपटकलाई हामी तपाईँलाई हार्दिकताका साथ अर्को चरणमा प्रवेश गराउँछौँ।
यो त छोरा नातिको समूहलाई त सिधै च्यालेन्ज नै भयो नि बुवा। बुवाले यतिको कार्ड ल्याएपछि अब हेरौँ ठिटाहरूले चाहिँ के गर्छन्, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर, अब यसमा जित्नु र हार्नु भन्दा पनि यो संस्कृति क्षेत्रको बाटोलाई नछोड्नु नै म ठुलो भन्ठान्छु। जित र हार भन्नु केही पनि होइन र नेपाली संस्कृति, साहित्य संस्कृति संरचनालाई हामीले जोगाइराख्नु नै ठुलो मूल कुरो हो।
जानु भयो परदेश बनेर बित्यो जोभान। तिम्रो बाउनी हुने खानी, मेरो बाउनी खानदानी, तर्किन्छौ यति जान्दा, हाउ तर्किन्छौ यति जान्दा नि।
प्रस्तुति ठिकै छ होइन, तर अलि मिठास हुन्छ नि, अलि मिठासपूर्ण चाहिँ भएन। तैपनि तपाईँलाई हामी प्रतीक्षामा राखेर अझै विचार गर्छौँ।
मन सेलायो र हरै सेलायो, तिमीले वास्तै गरेन केलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, तिमीले वास्तै
यस्तो भयो, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको यो गीत छ होइन। कहिलेकाहीँ माया गर्न जानेर पनि माया गर्न नसकिँदो रहेछ। तपाईँलाई माया गर्न सकिएन है यसपालि।
कोलगेट इमेज लोक कलाकारको अडिसन धमाधम भइराखेको छ। भित्र अडिसन भइराख्दा बाहिरको गर्माहट पनि उत्तिकै छ। यतिखेर मसँग एकजना साथी हुनुहुन्छ कुराकानी गर्नको लागि, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
म तनहुँदेखि, मेरो नाम केशव आचार्य।
हजुर।
हजुर, गीत गाउनको लागि आएको।
ए कस्तो खाले गीत गाउनुहुन्छ भित्र?
हजुर। म लोकगीत, लोकदोहोरी गीत।
लोकगीत भनेको के के बुझ्नुहुन्छ तपाईँ?
लोकगीत भन्नाले चाहिँ गाउँघरमा गाइने लोकपाराको लोकलयको गीतलाई चाहिँ लोकगीत भन्ने बुझ्छु मैले चाहिँ मेरो बुझाइमा।
ल एउटा सुनाइदिनुहोस् त।
रुमाल हल्लै हल्लै बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई, कता कता थिएँ म टोलाको यही बेलामा सानीले बोलाएको रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई। गाईको बाछी भकारैमा गाई चराउँदै भन, न्याउली जस्तै मै जुराउँदा पाइन तिम्रो मन हो पार्यो नि मायाले। गाईको बाछी भकारैमा गाई चराउँदै भन।
तपाईँको गीत सुन्नुभन्दा नि मुख हेर्न मजा आयो कि?
हजुर।
मेरो तर्फबाट एकछिन यो प्रतीक्षा कार्ड लिएर बस्नुहोस्।
मादलै बज्यो झ्याउरेको धुन, डम्फुको डम डम सेलोको धुन, पूर्णिमा के छ गुन बैगुन, मैचाङ त रहेछ नम्बरी सुन।
तिम्रो माया मतिर थोरै छ, धेरै पाउने चिनौ त कोरै छ, पछ्यौरी ल्याउ बैना।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ।
के लाग्छ तपाईँलाई, अगाडि बढ्न सक्छु जस्तो लाग्छ?
लाग्छ।
ल ठिक छ नि त, तपाईँ जानुहोस् है त अर्को चरणलाई है।
होइन, यो कार्ड लिएर जानुहोस्।
कार्ड लिएर
त्यसै जानुभयो भने फेरि अर्को उसमा प्रवेश नहुन सक्छ।
ल बधाई छ है।
धेरै धेरै बधाई छ।
बाला जोबान खेलेर गयो बैंस जोबान, मायालाई भइगयो नरु मायालु।
उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
तपाईँलाई सुरुमा मैले जुन अपेक्षा गरेको थिएँ नि तपाईँलाई देखेर, वास्तवमै तपाईँले त्यो पुरा गरिदिनु भयो।
हजुर, Thank you so much sir.
एकदम खुसी लाग्यो। तपाईँलाई अर्को चरणमा अत्यन्तै हृदयदेखि नै स्वागत छ।
ओहो, भात गाउँले टोपी लागेको नेपाली बाबुले ग्रिन कार्ड लिएर आउनुभएछ, बधाई छ यहाँलाई।
Thank you so much.
निकै खुसी देखिनुहुन्छ नि।
हजुर, यो चाहिँ मेरो वास्तवमा एकदमै यति खुसी छु म व्यक्त गर्न सक्दिनँ।
हे मनका कुरा भन्न नि साह्रो, भन्न नि साह्रो, पिरतीमा पैसा भो तगारो, मैले तिमीलाई पाउँदै पाउँदिन।
तपाईँको आत्माले गाउनुपर्छ गीत चाहिँ, अलिकति च्याठिएको पनि छ होइन?
हजुर।
तर हामीले केही साथीहरूलाई प्रतीक्षामा राखेका छौँ होइन?
हजुर।
तपाईँलाई पनि हामी प्रतीक्षामा राख्छौँ एकछिन।
माया तिमी आउँछौ कि भनेर, आउँछौ कि भनेर।
पूर्वैमा दिशा घाम लाउँदै आयो सालै जु फारसीमा छाया बस्यो।
घाम झैँ फेरि झुल्केर आए त रुने थिए झम्टे झम्टेमा।
यसपालि चाहिँ अलि त्यति चित्त बुझेन, सरी ल।
त्यसै त्यसै मन उडी कहाँ गयो, मन उडी कहाँ गयो।
काभ्रेबाट भिपीको बाटो भई, भिपीको बाटो भई आए सानो म तिमी भेट्नलाई पूर्व नेपालमा, हो पूर्व नेपालमा।
लप्पन छप्पन जान्दिन म त सोझो मान्छे, कसले पत्याउँछ र।
चले सरी आदि र बेरी, आदि र बेरी,
आयो बैस चार दिसै नहेरी गोर्खा मनका मना।
मेहनत गर्नुपर्ने चाहिँ छ आवाजमा। नवीन दाई
ठिक छ, प्रतीक्षा कार्ड लिएर जानुहोस् है।
काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
हामी खेल्ने हो चौतारी कस्तो भो झल्को आउँछ नि।
कुहु कुहु कोइलीको भाका।
इमेज लोक कलाकार।
भित्र बधाई पत्रको लागि रस्साकसी, बाहिर रमाइलोको लागि जे होस् उत्साह भरपूर छ।
कोलगेट इमेज लोक कलाकारको काठमाडौँ अडिसन चलिरहेको छ। हामी देख्न सक्छौँ हाम्रो सहभागीहरू एक आपसमा दोहोरी खेलेर तयारी गरिराख्नु भएको छ। निकै राम्रो माहौल बनिरहेको छ, रमाइलो भइरहेको छ।
के गर्न पाइछे, के गर्न पाइछे, घरमा नानी छोडेर यहाँ आइछे, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
तिम्रो जस्तै हाम्रो नि चाहना, हाम्रो नि चाहना, तिमी धेरै नदेखाउ बहाना, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
मलाई पनि सारा दिन दिन भो माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। इमेज लोक कलाकार।
डुबे म त मायाकै ऋणमा, आँधी खोला तरेछु कुन दिन म।
के गरिराख्नु भएको छ भने तपाईँको शरीरको भएभरको सबै बल चाहिँ तपाईँले एकदम खिचेर ल्याएर मुखमा राख्नुभयो क्या, त्यो एकदम दाँत बाँधेर बल गरेर नि त्यसरी गाउनुभयो होइन।
गलाबाट जबरजस्ती काम निकाल्नुहुन्न होइन, त्यसलाई चाहिँ सललल बगेर गाउनुपर्छ के।
दोषीलाई सजाय छ, निर्दोषीलाई निया, को छ यहाँ पहाडिया, को छ मधेसिया, हामी नेपाली, नेपाल हाम्रो देश, हामी नेपाली, नेपाल हाम्रो देश।
उहाँसँग चाहिँ मैले उहाँको श्रीमानलाई पनि देखिरहेको छु, उहाँलाई साथ दिन आउनुभएको रे। नमस्कार,
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
ऐश्वर्या केसी,
कुन ठाउँदेखि आउनुभयो?
म कपन राम मन्दिरबाट।
यहाँको घरै कपन हो?
हजुर हजुर,
अडिसनका लागि उहाँले तपाईँलाई प्रेरित गर्नुभएको कि तपाईँले म जान्छु भनेर जिद्दी गर्नुभयो?
होइन मैले नै हो, म गाउँछु, मलाई गाउन मन लाग्छ, एकदमै मलाई इन्ट्रेस्ट छ होइन, मलाई एकदम सोख छ होइन। म चाहिँ यसमा चाहिँ केही गर्न चाहन्छु भन्दा चाहिँ उहाँले चाहिँ पहिला चाहिँ मलाई त्यति वास्ता गर्नुहुन्थेन कि भन्ने, ल ल हुन्छ हुन्छ भने त्यति वास्तै नगर्ने कि, पहिला चाहिँ हुन्छ भन्ने, पछि चाहिँ वास्तै नगरी गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँले मलाई फुल्ली सपोर्ट गर्नुभयो, मेरो निरन्तर प्रयासको कारण पनि हो।
घरमा पनि यहाँको अवस्था यस्तै हो, उहाँ बोलिरहने हजुर सुनिरहने।
अब त्यस्तै त्यस्तै भन्नु पर्यो होइन।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, ए नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन।
चलेसरी आँधीर बेरी, आँधीर बेरी, आयो बैस चार दिसै नहेरी, गोर्खा मनका मना।
इमेज लोक कलाकार।
के नाम पर्यो हजुरको?
विमला लामा।
कस्तो लोकगीत गाउने विचारले आउनु भएको छ?
छोरीबेटीको बारेमा हजुर।
छोरीबेटीको बारेमा सुनाउनुहोस् न है।
हजुर। कति पर्यो नेपाली कोरालाई, नेपाली कोरालाई, हुर्क्यो जोबन पराईको छोरालाई, पराईको छोरालाई।
कहिलेदेखि गाउन थाल्नुभएको? बच्चैदेखि गाउनुहुन्थ्यो?
बच्चादेखि गाउँछु भयो, अब केटाको गीत लोकदोहोरी बनाउँछु म त।
ए
रेडियो नेपालमा मैले धेरै सङ्घर्ष गरेँ, तर मैले चान्स पाइनँ।
ए हो, ए
2049 सालमा रेडियो नेपाल गएको हो म। अब हजुरहरूको हातमा छ, पास गरिदिनु। म 70 वर्षको भयो अहिले।
आमा,
म काठमाडौँमै बसिरहेको छु। म 7 वर्षदेखि यहीँ छु।
तपाईँले रेडियो नेपालमा गाउनु पाउनु भएन होइन, तर आज इमेज लोक कलाकारमा गाउनुभयो।
पाएन बा।
तपाईँलाई सयौँजना मान्छेहरूले हेरिराख्नु भएको छ टेलिभिजनबाट होइन, त्यो त तपाईँको इच्छा पुरा भयो नि।
हजुर हजुर, इच्छा पुरा। अब पछि रेकर्डिङमा पायो भने खुसी हुन्थ्यो हजुर।
पुरा भयो। त्यही त,
होइन, अहिले तपाईँले गाएको त रेकर्डिङ भइसक्यो। तपाईँ अब टेलिभिजन सबैले हेर्छन्, यो बेलामा चाहिँ अझै राम्रो गर्नुभयो।
फेरि पछि पछि भेट्दै गरौँला है।
पछि भेटौँला।
हस्, धन्यवाद, धन्यवाद।
गाउनुभयो, साह्रै खुसी लाग्यो। पछि पछि हाम्रो भेट हुन्छ।
हस्
तपाईँको गीत रेकर्ड गर्ने चाहनाहरू भयो भने गीत पनि रेकर्ड गरौँला।
हस्, धन्यवाद चाहन्छु
अहिलेलाई बिदा हौँ है। हस् हस्
ल
दर्शक।
हस् हस्।
ल,
छोडेर गए नि ज्यान टाढा भए नि ओ झल्को उसैको।
मनको मैलो जाँदैन धोएर, जाँदैन धोएर।
मैले यहाँलाई अनुमति दिएँ अर्को चरणमा जानको लागि।
बादल फाटी घाम लाग्ने आशैमा जोनी बित्यो कठैभरि।
गायकी त्यस्तो नराम्रो छैन। तपाईँलाई हामी एउटा प्रतीक्षाको कार्ड उपलब्ध गराउँछौँ।
कागलाई बेला पाके झैँ भएको छ, सुन कथा हाम्रो दसैँको।
यतिखेर भने खोटाङदेखि आउनुभएको साथी हुनुहुन्छ, उहाँको नाम सोधिहालौँ। तपाईँको नाम?
मेरो वीरबहादुर अधिकारी हो, खोटाङ धनमुडा भन्छ, खोटाङदेखि आएको।
हजुर, कहिले आउनुभयो खोटाङबाट?
आज 5-6 दिन भयो गेस्ट हाउसको बसाइ छ।
अनि भनेपछि गेस्ट हाउस थर्काउनु भएको होला तयारीको साथ।
अलिअलि गाउन अरूलाई डिस्टर्ब हुन्छ भन्छन्, थोरै बहुत यसो गुनगुनाउँछु थोरै
कराए कि कराएन अन्त? किन कराइरहेछन् हौ भनेर?
भन्ने त्यही थियो। अनि मैले यो इमेज लोकका लागि यहाँ यस्तो खुलेको छ, त्यही भएर उहाँ पहाडदेखि आएको खोटाङदेखि, अनि यसो आफूले तयारी गर्दैछु सर भनेर मिलाएर चाहिँ यसो तयारी गर्दैछु।
हजुर,
के गाल्न पर्यो र खाटी सुनैलाई, हामी दुईको सम्बन्ध कस्तो हो।
लैबरीको भाकैमा, सयपत्रीको हारैमा, मादलुको तालैमा गाँसिएछ, गाँसिएछ तिम्रो पिरतीभरि लै लै।
तपाईँको स्वर राम्रो छ, मिठो छ, प्रयास गर्नु, निरन्तर प्रयास गर्नुहोला र निकै मेहनत गर्नुहोला पछि पछिको लागि।
हजुर।
तपाईँले ग्रिन कार्ड पाउनु भएको छ, अर्को चरणको लागि बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद।
बधाई छ मेरो तर्फबाट।
धन्यवाद।
हाँसिरहने बानी तिम्रो बोल्दा लजाउने हो, कति होलान् तिम्रो फोटो दिलमा सजाउने, बोर गरायो मायाले, बोर गरायो मायाले, बोर गरायो मायाले।
तपाईँलाई हामीले पनि बोर गराइदियौँ भने के हुन्छ?
केही हुँदैन।
हो, खुसी हुनुहुन्छ?
हजुर हजुर।
बाबा राज्यूको नि धोरे है भरे, परेवा खुरुरु मेरो बाबा, परेवा खुरुरु।
तपाईँको यात्रा सुरु भएको छ, दोस्रो चरणमा प्रवेश गर्नुभएको छ आजको यो अडिसनबाट।
काठमाडौँ अडिसनमा ग्रिन कार्ड आउने क्रम जारी छ। यति बेला मसँग निकै खुसी भएर हातमा ग्रिन कार्ड लिएर आउनुभएको सहभागी हुनुहुन्छ, यहाँलाई बधाई छ। भित्र आफूले सोचे जस्तै पर्फर्मेन्स भएर आयो कि यो कार्ड आफूलाई त्यति चित्त बुझेको थिएन?
सोचे जस्तै त अब यहाँबाट जति सोचेर गइन्छ भित्र त्यति नै दिन नसकिने अवस्था हुँदो रहेछ होइन। त्यही भएर जे होस् सायद जजहरूलाई मन परेर दिनुभयो, यो खुसी छु।
दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजर।
मेरो तर्फबाट तपाईँलाई अगाडिको ढोका खुल्ला गर्छु।
हस्, thank you sir.
तपाईँलाई मेरो तर्फबाट पनि यो ग्रिन कार्ड अर्को चरणको लागि।
बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन।
हो मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, फर्की आइदेऊ बिरानो।
बहिनी हजुर बाहिर गएर बस्नुहोस् होइन, हामी तपाईँको सानो खोजेर ल्याइदिन्छौँ है।
Thank you.
हस् ल।
पहिले माया छातीमा माला झैँ, अहिले भयो छातीमा भाला झैँ।
दुई दिनको पात्र हो, मरेपछि सम्झना मात्र हो।
तिमी सागर तरेको देखे सपनी, तिम्रै हात समाउँदै तरे म पनि।
10-10 महिना राखेर कोखै, राखेर कोखै।
हे चल्नै छाड्यौ जीवनको गति, खडेरीको खेती भो पिरती के भनौ र खोइ।
इमेजमा आएको छु हेर, गीत गाउँछु साथीलाई सम्झेर।
गाह्रो नमान्नुहोस्, अर्को अर्को चोटिमा चाहिँ अलिक खारिएर प्रस्तुत हुनको लागि हाम्रो अनुरोध छ है।
र अहिले भने मसँग हुनुहुन्छ नन्द भाउजूको जोडी। को चाहिँ नन्द, को चाहिँ भाउजू? खास गरी
म भाउजू, उहाँ चाहिँ नन्द।
भाउजूले कतिको माया गर्नुहुन्छ?
भाउजूले त अब एकदमै माया गर्नुहुन्छ नि, जस्तो
साह्रै माया गर्नुहुन्छ जस्तो लाग्यो, किनभने यति सजिएर आउनु भएको छ है। नन्दले घरमा कामै नगर्ने हो?
होइन, गर्नुहुन्छ, बिहा त भइसक्यो।
ला बिहा त भइसक्यो। बिहा भए पनि कहिलेकाहीँ माइती आउनुहुन्छ नि त, त्यो बेला चाहिँ कतिको काम गर्नुहुन्छ त?
सघाउनुहुन्छ। हजुर हजुर।
तपाईँको भाउजू साह्रै माया लाग्दै हुनुहुँदो रहेछ ल। अनि आज दुवैजना नन्द भाउजूले नै गीत गाउने हो?
हजुर।
अब नन्दले जित्नु भयो भने भाउजूलाई कस्तो हुन्छ, भाउजूले जित्नु भयो भने नन्दलाई कस्तो हुन्छ भन्नुहोस् त?
अब त्यो जित्ने नजित्ने भनेको त अब आफ्नो आफ्नो हो, ठिकै छ। मेरो भाउजूले जित्नु भयो भने मलाई खुसी नै छु म, होइन? मैले जितेँ भने पनि मेरो भाउजू खुसी नै हुनुहुन्छ, ठिकै छ।
भने हुन्थ्यो माया नै नलाउने, लायो माया मन मुटु जल।
तिमी मेरो आँखैमा बसेछौ, आँसुसँगै तिमी नि खासेछौ।
लेकैमा चमेली रस, मेरो माया छ भने बस।
मेरो कमी केमा छ भन्दैनन्, किन मलाई राम्रीले गन्दैनन्, म त नेपाली।
इमेजले खोजेको जस्तो कलाकार बन्नलाई अहिले हजुरले केही समय मेहनत गर्नु पर्यो है। है, धन्यवाद।
बाँचौँ सानो सङ्घर्ष गरेर, कसले स्याबास भन्छ र मरेर।
इमेज लोक कलाकार।
मेरो नाम चाहिँ सीता गुरुङ। अनि मैले चाहिँ म चाहिँ हाउसवाइफ। गायनमा मलाई रुचि चाहिँ पहिलादेखि नै, तर मैले चाहिँ यस्तो अवसर नपाएको। मेरो दिदीको सपोर्ट छ यसमा, र अनि मेरो छोरी होइन, मेरो छोरीको सपोर्ट छ। आमा तपाईँको अब कला होइन गला छ, अब यसरी गर्नुहोस्, अब हामी ठुलो भइसक्यौँ होइन, हामी अब सबै आफ्नो आफ्नो अब काममा उयो भइसकेको छौँ, अब तपाईँ गर्नुहोस्, अब तपाईँको इच्छाको कुरा चाहिँ गर्नुहोस् भनेर भन्नुभयो।
हजुर कहाँबाट आउनुभयो?
हजुर म अस्ति दिल्लीबाट आएको। मेरो दिदीले चाहिँ यहाँ एफएम सुन्नुभएको रहेछ होइन, म चाहिँ उहाँ छोरीसँग थिएँ 6-7 महिना।
शुभ नाम के पर्यो हजुर?
सीता गुरुङ। बिहानी पाखा झुल्केको घाम गैरी पर्यो छायालाई, आए पर्यो छायालाई।
कस्तो लाग्छ म इमेज लोक कलाकारको माथिसम्म पुग्छु जस्तो लाग्छ हजुरलाई?
हजुर खै अब त्यो त यति होप लिएर आएको छु सर।
उहाँदेखि आउनुभएछ, उहाँदेखि आउनुभएछ है।
हजुर
मलाई त राम्रै लाग्यो हजुरले गाएको गीत होइन, त्यसले गर्दा मैले चाहिँ तपाईँलाई अगाडि जाने बाटो खोलिदिएँ।
तपाईँले एकदम राम्रो गाउनुभयो, बधाई छ तपाईँलाई, ग्रिन कार्ड पाउनु भएको छ।
हजुर धन्यवाद, धन्यवाद।
सम्झे झर्छ आँसुको धारा।
आउँछ झल्को गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको।
मेरो तर्फबाट चाहिँ तपाईँलाई मैले अगाडि जाने अनुमति दिएँ।
Thank you.
यति बेला मसँग हातमा ग्रिन कार्ड लिएर आउनुहुने अर्को एकजना सहभागी हुनुहुन्छ, बधाई छ यहाँलाई।
Thank you.
कतिको खुसी हुनुहुन्छ हातमा यो कार्ड लिएर?
खुसी छु।
तपाईँको चाहिँ योजना के छ त, अब कसरी अगाडि बढ्ने?
उहाँहरूको सजेस्ट अनुसार नै म अगाडि बढ्छु।
पक्कै पनि नेक्स्ट राउन्डको लागि अझै टफ हुनेछ हाम्रो प्रतिस्पर्धा, त्यही भएर मेहनत गर्नुहोला, सफल हुनुहुन्छ। यहाँलाई शुभकामना है त।
Thank you so much.
एउटै रुखमा काँडा र फुल हुन्छ, काँडा र फुल हुन्छ।
सँगै बसिए पाइएन रुन नि।
रुख बनाम खोपेको झुक्याएर दुई आँखा छोपेको नफे कस्तुरी।
यसपटकलाई चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
साइलाई धैरी वनमा रस भिजौँ कि त्यो मनमा।
अरू चरणमा आउँदाखेरि यत्तिकैमा आउनुभयो भने त हामीले हजुरलाई सरी भनिहाल्छौँ। तपाईँलाई अहिले हामी एउटा प्रतीक्षाको सूचीमा राख्छौँ।
गाउँ राम्रा हुम्लाका काफल मिठा काली कोटेका, स्याउ मिठा जुम्लाका काफल मिठा काली कोटेका।
बर्खैभरि तिम्रै हो भन्थ्यौ नि सानो, हिउँदैमा भयो अर्कैको।
धन्यवाद भाइ, है फेरि भेटौँला।
ठिक छ।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ।
कति छिटै बितेछ आज रात बास्यो भाले, नसक्दै मनको बात फुल्यो बामरी।
तपाईँलाई स्वरले त्यति साथ दिएको छैन हो है, त्यसैले अब हजुर पनि पिर नमानी राम्ररी जानुपर्ने हो है बहिनी।
अलि खोकी लागेको कारणले हजुर।
जीवन भरि साथ बरु सँगै।
धेरै मेहनत गर्नुपर्ने देखिन्छ होइन?
कोसिस गर्नुहोला, धेरै मेहनत गर्नुहोला। बधाई छ तपाईँलाई।
इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकार, sponsored by Colgate, powered by Colors Mobile, in association with Nepal Telecom, supported by Idea LED TV, Shangri-La Development Bank Limited, Socheco.com। Kathmandu अडिसनमा विभिन्न ठाउँहरूबाट आउनुभएका प्रतियोगीहरूले आफ्नो प्रतिभा देखाइरहनु भएको छ र हाम्रा जजेसहरूले त्यसको मूल्याङ्कन अनुसार कसैलाई ग्रिन कार्ड दिनुभएको छ भने केहीको हातमा परेको छ प्रतीक्षाको कार्ड। र हाम्रा प्रतीक्षाको कार्ड पाउनुभएका मित्रहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। निर्णय मेरो हातमा आइसकेको छ र म जसको नाम बोलाउँछु कृपया अगाडि आइदिनुहोला। निर्मला दवाडी, कौशल गुरुङ, अमृत कुमार राई र इन्द्र बलामी। निर्णायकहरूको निर्णय अनुसार मैले दुःख साथ भन्नु पर्दैन किनभने यहाँहरू सफल भइसक्नु भएको छ। बधाई छ, यहाँहरूको यात्रा अगाडि बढेको छ। र पक्कै पनि बाँकी मित्रहरू, यहाँहरूको यस यात्रा यहीँ समाप्त भएको छ। र फेरि पनि प्रतीक्षाको कार्ड प्राप्त गर्नुभएका हाम्रा प्रतियोगीहरू मञ्चमा हुनुहुन्छ र यहाँहरूको निर्णय मेरो हातमा आइसकेको छ। म केही साथीहरूको नाम बोलाउँछु, कृपया अगाडि आइदिनु होला है त। सुन्दर जिरेल, रोशन बहादुर शाही, दीपक विक। यहाँहरूको यो प्रतीक्षाको फल मिठो भएको छैन, माफ गर्नुहोला। यहाँहरूको यो यात्रा यहीँ समाप्त भएको छ। र बाँकी रहनुभएका हाम्रा साथीहरू, म फेरि पनि नाम बोलाउँछु, यहाँहरू अगाडि आइदिनु होला है त। गायत्री राणा मगर, बधाई छ, तपाईँ अगाडि बढ्नु भएको छ। र बाँकी रहनुभएका हाम्रा साथीहरू, माफ गर्नुहोला, यहाँको कोलगेट इमेज लोक कलाकारको यात्रा यहीँ समाप्त भएको छ, तर गीत सङ्गीतको यात्रा पनि जारी रहोस्, शुभकामना। र फेरि पनि हामीसँग प्रतीक्षाको कार्ड लिएर बस्नुभएका मित्रहरू हुनुहुन्छ मञ्चमा र उहाँहरूमध्ये केही मात्र अगाडि बढ्नुहुन्छ यो यात्रामा। निर्णायकज्यूहरूले जुन निर्णय दिनुभएको छ त्यो मेरो हातमा छ र म यहाँहरूमध्ये जसको नाम बोलाउँछु कृपया अगाडि आइदिनुहोला। निरु थापा, कुमार रण पहेली, चन्द्रमाया लिम्बू। दुःखको साथ पक्कै पनि भन्नु पर्दैन, सफल हुनुभएको छ, बधाई छ यहाँहरूलाई। र बाँकी रहनुभएका मित्रहरू, यहाँहरूको यस कोलगेट इमेज लोक कलाकारको यात्रा समाप्त भए पनि गीत सङ्गीतको यात्रा पनि जारी रहोस्, हाम्रो शुभकामना है त। धन्यवाद।
इमेज लोक कलाकार।
सपनाको सहर काठमाडौँ र आज यस काठमाडौँमा भएको कोलगेट इमेज लोक कलाकारको अडिसनमा विभिन्न ठाउँहरूबाट आउनुभएका हाम्रा प्रतियोगीहरूको आवाज गुन्जियो र ती आवाजहरूको मूल्याङ्कनको आधारमा केही प्रतियोगीहरू अगाडि पनि बढ्नुभयो, तर अझ पनि धेरै प्रतियोगीहरूको आवाज गुन्जिन बाँकी नै छन् र ती आवाजहरूलाई लिएर पक्कै पनि हामी काठमाडौँको दोस्रो दिनको अडिसनमा आउने बाचाका साथ आजको लागि भने बिदा माग्छु। नमस्कार।